आदरणीय दर्शकवृन्द नमस्कार। म सागर, सागरको डायरी युटुब च्यानलमा हार्दिक स्वागत गर्दछु। केही दिन अगाडि भारतले आफ्नो राजनैतिक नक्सामा हाम्रो नेपालको भूभाग कालापानी, लिपुलेक, लिम्पियाधुरालाई समेटेपछि नेपालमा धेरै विवाद र धेरै विरोध प्रदर्शन भइरहेको छ र त्यही भारतीय परराष्ट्र मन्त्रालयका प्रवक्ताले हामीले आफ्नो सार्वभौम सत्ता भूमिलाई नै आफ्नो नक्सामा देखाएका हौँ, नक्सा त पुरानै हो, तर अहिले हाम्रो जुन सार्वभौम सत्ता भूमि हाम्रो आधिकारिक भूमि हो त्यसैलाई मात्र हामीले देखाएका छौँ। यसले गर्दा नेपालले गरेको आफ्नो सिमाना रक्षाको, आफ्नो भूमि रक्षाको सम्पूर्ण प्रयास जस्तै प्रमाणहरू पेश गर्नेबाट लिएर भारतसँग गरेको राजनैतिक, कूटनैतिक सम्पूर्ण सम्बन्धहरू, सम्पूर्ण तरिकाहरूलाई नै व्यवस्था गरेको पाइन्छ। र आजको यस भिडियोमा म चर्चा गर्नेछु नेपालको सिमाना सम्बन्धी केही महत्त्वपूर्ण तथ्याङ्कहरू। त्यसैले सबैभन्दा पहिला त तपाईँले हाम्रो सागरको डायरी युटुब च्यानललाई सब्सक्राइब गर्नुहोस्, तल सब्सक्राइब लेखेको ठाउँमा। त्यस पछाडि लाइक गर्नुहोला र आफ्नो विचार तल कमेन्ट गर्नुहोला र जय नेपाल त अवश्य नै लेख्नुहोला। अब भिडियो सुरु गरौँ। नेपाल चीन सीमा दूरी पूर्वबाट पश्चिम अथवा पश्चिमबाट पूर्वमा 1439 किलोमिटर र जसमा 15 जिल्लाले छोएका छन्। त्यसमा 74 किलोमिटरको सिमाना क्षेत्र नदीले निर्धारण गरेको छ। नेपाल भारतको सिमाना दूरी पश्चिम, दक्षिण र पूर्वमा मिलाएर 1880 किलोमिटर, जसमा नेपालका 26वटा जिल्लाले भारतलाई छोएका छन् र 647 किलोमिटर दूरी सिमाना नदीले निर्धारण गरेको छ। नेपाल र भारतको सिमाना छुट्याउनका लागि लगाइएका सीमा स्तम्भ 8553वटा छन्, जसमध्ये 916वटा मुख्य सीमा स्तम्भ हुन् भने 7637वटा सहायक सीमा स्तम्भ हुन्। नेपाल र चीनका बीचमा लगाइएका सीमा स्तम्भ 99 हुन्, जसमध्ये 79 मुख्य सीमा स्तम्भ हुन् भने बाँकी 20वटा सहायक सीमा स्तम्भ हुन्। नेपाल र भारतका बीचमा बनाइएका सीमा स्तम्भ 916वटा अङ्ग्रेजकै पालामा गाडियो र 4360वटा सीमा स्तम्भ जमिनमा पछि गाडियो र त्यसै गरी 3277 अहिले निर्माणाधीन क्रममा छन्। र त्यसै गरी निर्माण भइसकेका खम्बाहरू 4360 मध्ये 499 खम्बाहरू नदीले बगाएको छ भने अधिकांश जीर्ण र मर्मत गर्न लायक भएका छन्। र उत्तरको छिमेकी चीनतर्फका सीमा स्तम्भहरूमा धेरैजसो हिम श्रृङ्खलाहरू, भन्ज्याङ, घाटी र विभिन्न कठिनाइले गर्दा थोरै सङ्ख्यामा निर्माण भएका हुन्। चीनतर्फका सीमा स्तम्भहरू 2065 र 66 सालमा मर्मत सम्भार गरेका कारणले गर्दा जीर्ण पनि भएका छैनन् र हराएका पनि छैनन्, राम्रै छन्। नेपाल र भारतबीच सीमा विवाद भएको 71 ठाउँ हो, जसमध्ये कालापानी लिपुलेक क्षेत्र 37,000 हेक्टेयर भूभाग अतिक्रमणमा परेको छ र यही पुरानो विवाद हो। विक्रमी सम्वत 2018 र 19मा चीन र नेपालबीच सीमाङ्कन गरिएको थियो, जसमा परम्परागत तरिका नै अपनाइएको थियो। नदीनाला, भोगचलन गरेको जग्गा इत्यादिको आधारमा सीमाङ्कन गरिएको थियो, जसमा चीनतर्फको भूभाग नेपालमा 2139 वर्ग किलोमिटर परेको थियो। त्यसै गरी नेपालको भूभाग चीनतर्फ 1836 वर्ग किलोमिटर पर्न गएको थियो। भारतसँग जोडिएका 26 जिल्लाहरूमध्ये नेपालका बैतडी र डडेलधुरालाई छोडेर 24 जिल्लामा सीमा विवाद रहेको छ। भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको भनाइमा भारतको उत्तरी सिमाना हिमालयसम्म थियो। यो आशयको कुरा जवाहरलाल नेहरूले संसदमै उठाउनु भएको थियो। तत्कालीन भारतका गृहमन्त्री सरदार वल्लभभाइ पटेलले नेपाल, भुटान, आसाम आदिलाई प्रशासकीय रूप र राजनैतिक रूपमा आफ्नो भित्रै पार्नुपर्छ भन्ने धारणा राख्दथे। यो कुराको सटिक प्रमाण 7 नोभेम्बर 1950मा पटेलले नेहरूलाई लेखेको पत्रमा हेर्न सकिन्छ। र यसै कुरालाई सफल पार्न आसाम र सिक्किमलाई भारतमा मिलाइसकेको छ र अहिले नेपाललाई पनि तरह तरहले भारतमा मिलाउने प्रयास गरिँदैछ। छिमेकी हुँ भन्दै, घनिष्ठ मित्र हुँ भन्दै हाम्रा सिमानाहरू, हाम्रा जग्गाहरू खाँदै आएको छ। सतर्क हुन धेरै जरुरी छ। भारतले नेपाललाई नियन्त्रण गर्नका लागि मातृका प्रसाद कोइरालाको पालामा हिमालय क्षेत्रमा 19वटा स्थानमा आफ्नो सैनिक चेकपोस्ट राखेको थियो। पछि राजा महेन्द्रको पञ्चायती व्यवस्थामा पटक पटक गरी 2027 सालमा ती हिमालय क्षेत्रमा राखिएका भारतीय सैनिक चेकपोस्टहरू सबै हटाए। नेपालमा तालिम गर्ने भनी आएका भारतीय सैनिकहरू पछि हिमालय चेकपोस्टतर्फ लागे भन्ने पनि इतिहासमा उल्लेख छ। आजको यस भिडियोमा म आफ्ना दुई शब्द यहीँ राख्न चाहन्छु र मलाई आशा छ तपाईँले भिडियोलाई लाइक गर्नुहोला, धेरैभन्दा धेरै शेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरेर जानुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने, पहिलेदेखि नै सब्सक्राइब गरिसक्नु भएको छ भनेदेखि धेरै धेरै धन्यवाद। आफ्नो केयर गर्नुहोला। हवस् त, नमस्ते, जय नेपाल, जय स्वाभिमान।